अध्यागमन आवेदन फाइलिङकै क्रममा योग्यता पुष्टि नभए वा आवश्यक प्रारम्भिक प्रमाण नसमेटिए युएससीआईएस अधिकारीहरूले थप प्रमाणको लागि समय नदिई आवेदन सिधै अस्वीकार गर्न सक्ने नियम लागू गरिएको छ। अमेरिकी अध्यागमन सेवा युएससीआईएसले मंगलबारदेखि लागू हुने गरी अपूर्ण अध्यागमन आवेदनहरूलाई थप कडाइको साथ अस्वीकार गर्ने नयाँ नियम सार्वजनिक गरेको हो। यससँगै अस्वीकार गर्नुअघि आवेदकहरूलाई अपुग प्रमाण बुझाउन मौका दिने बाइडेन प्रशासनको लचिलो नीति पूर्ण रूपमा परिवर्तन भएको छ। यो नियम अगस्त 5, 2026 वा त्यसपछि पेन्डिङ रहेका तथा नयाँ फाइल गरिएका सबै केसहरूमा तुरुन्तै लागू हुने बताइएको छ। यो अपडेटसँगै अब आवेदक र अध्यागमन वकिलहरूलाई पहिलो पटकमै पूर्ण र त्रुटिरहित कागजात बुझाउन ठूलो दबाव पर्नेछ। एकातिर यसले वैध केसहरूलाई निर्णय छिटो गराउन मद्दत गर्नेछ भने अर्कातिर साधारण प्रमाण छुटेमा पनि सिधै आवेदन अस्वीकार हुने जोखिम उत्तिकै बढेको छ। युएससीआईएसका अनुसार यो अपडेटले कानुनी आधार नभएको वा आवश्यक कागजात अपुग भएका केसहरूलाई सिधै अस्वीकार गर्न पूर्ण अधिकार अधिकारीहरूलाई दिएको छ। यसअघिको नीतिले अनावश्यक वा प्लेस होल्डर फाइलिङलाई प्रोत्साहन मिलेको र योग्य आवेदकको प्रक्रिया समेत ढिला भएको एजेन्सीहरूले दावी गरेको थियो। जसअनुसार फाइलिङकै बखत योग्यता प्रमाणित गर्ने सम्पूर्ण जिम्मेवारी आवेदकको हुन्छ। आवेदक फारमका निर्देशनमै आवश्यक प्रारम्भिक प्रमाणबारे स्पष्ट पारिएको युएससीआईएसले जनाएको छ। पहिलेको लचिलो नीतिले अपूर्ण फाइलिङलाई बढावा दिनुका साथै प्रक्रिया सुस्त बनाएको र लागत बढाएको युएससीआईएसले जनाएको छ। धेरैले अपूर्ण फाइलिङकै भरमा वर्क पर्मिट जस्ता सहायक अध्यागमन सुविधा लिने गरेको एजेन्सीको भनाइ छ। नयाँ व्यवस्थाले काममा दक्षता ल्याउने, काम नलाग्ने फाइलिङ निरुत्साहित गर्ने र एजेन्सीको स्रोत साधनको सही सदुपयोग हुने विश्वास लिएको छ। यद्यपि अधिकारीहरूसँग प्रमाण अभाव वा अयोग्यताको आधारमा सिधै अस्वीकार गर्ने वा अपुग कागजातको लागि आरएफआई जारी गर्ने दुवै विकल्प भने रहनेछन्। नयाँ नीतिले प्रमाणको अनुरोध वा अस्वीकारको सूचनाको जवाफ दिने समय सीमा पनि फेरबदल गरेको छ। नियमअनुसार अब आरआइएफका लागि अधिकतम 12 हप्ता र एनओआइडीका लागि 30 दिनको समय सीमा तोकिएको छ। यसैगरी अमेरिका बाहिर पठाएको सूचनाको लागि थप 14 दिन दिँदै आएको अभ्यास पनि अन्त्य गरिएको छ। नियमअनुसार अब हुलाक मेल सेवाको लागि मात्र 3 दिनको समय पाइनेछन्। यसले आधिकारिक र आवेदक दुवैको लागि स्पष्टता ल्याउने तथा निर्णयमा एकरूपता कायम गर्ने युएससीआईएसको भनाइ छ।